अपर्च्युनिटिजहरू नभएको होइन, there are ample opportunities नेपालमै पनि होइन। त्यो अलिकति रियलाइजेसन के भइरहेछ भने हामीलाई चाहिँ छैन, सरकारले गरेन अथवा चाहिँ नेपोटिजम बढी भयो भने चाहिँ हामी त्यसरी हिँडिरहेको छ। इनिसियली मेरो पनि त्यही नै थियो ओरिएन्टेसन होइन, जब बिबिए सकाएँ मैले, सकाउँदा चाहिँ अब यहाँ केही पनि छैन, केही गर्न सकिँदैन जस्तो फिल भएको थियो। तर हेर्दै जाँदा चाहिँ अपर्च्युनिटिजहरू चाहिँ आइरहेको हुन्छ, त्यसलाई ग्रास्प गर्ने हामीले आफैले नै हो।
पढेपछि रोजगारी पाउनुपर्छ, तर नेपालको केसमा कस्तो छ भन्दा विडम्बना, एमएससी फिजिक्समा मास्टर्स गरिरहेको हुन्छ अनि त्यसपछि लोकसेवामा खरदारको फर्म भरिरहनु पर्ने स्थिति छ। यो चाहिँ एकदम विडम्बना छ। तर यसो हुँदाहुँदै पनि नेपालमा भएका विश्वविद्यालयहरूलाई बेरोजगार उत्पादन गर्ने संस्थाको रूपमा मात्र लिइनु हुँदैन।
अब मैले चाहिँ चाइल्ड डेभलपमेन्ट र जेन्डर सोसलाइजेसनमा गरेको होइन। अब चाइल्डहरू यति धेरै छन् कि उनीहरू चाहिँ अब बाटोहरूमा स्ट्रिट चाइल्डहरू, तिनीहरूको लागि के गर्न सक्छु कि जस्तो लाग्छ। एज अ नर्स पनि छु होइन, नर्स भएर पनि उनीहरूलाई चाहिँ हेल्प गर्न सक्छु कि जस्तो लाग्छ।
अपर्च्युनिटीहरू पर्याप्त छन्, तर के छ भने पहल आफूले पनि गर्नुपर्छ र अब आधिकारिक रूपमा गभर्मेन्टबाट अथवा इन्टरनेसनली पनि सपोर्टहरू पाउनुपर्छ। त्यो सपोर्टहरू पाउन सकेको पक्षमा धेरै अपर्च्युनिटी छन् यसमा।
सम्मानहरू देशमा हुँदाहुँदै पनि हामीहरू बाहिरिनु पर्ने भनेको यो चाहिँ विडम्बनाको कुरा हो। देशको हुन त त्रिभुवन विश्वविद्यालयको शिक्षा राम्रैमै गनिएको छ, टप कलेजमा परेकै छ 1000 भित्रमा, तर पनि यहाँबाट निस्किने विद्यार्थीहरूको जुन क्षमताहरूको युज भइरहेको छैन देशमै, यसको लागि देशमै केही विकासहरू गरेर युज गर्न सकिन्छ जस्तो लाग्छ।
ग्रेजुएट भएर पनि मान्छेहरूले धेरै रोजगार पाइरहेको छैन होइन, समस्या त्यही छ। जुन अब शिक्षित भएर पनि मान्छेहरू होइन विदेश पर्ने बाध्यता छ नि नेपालमा होइन, त्यो चाहिँ अब छँदैछ भन्नु पऱ्यो होइन।